विकास गरिदिन्छु भन्छ, फुस्रो विकास।
अँ,
अब यसको पछि लाग्नु हुँदैन। अब सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ तपाईँ हाम्रो मानव अस्तित्व सहितको हक अधिकार हो नि त।
उम्,
हक अधिकार भएन भने शरणार्थी सुकुम्बासी देशको दोस्रो दर्जा जस्तो बनिन्छ।
अँ,
त्यो राज्य सत्ताले हामीलाई बनाइराखेको छ। त्यो भएकोले अब तपाईँ हामीले चाहिँ अब झिनो मसिनो आशा लोभ लालचलाई त्यागेर केही दियो यति दिइहाल्यो भने खाने ओर्ने, तर चुनाव चिन्ह चाहिँ कुखुराको भाले मुर्गामा लाएपछि चाहिँ अब तपाईँ हामीले हाम्रो मानव अस्तित्व सहितको हक अधिकार सहित देश समृद्धि बनाउन सकिन्छ।
अँ।
होइन भने अरू पार्टीहरू अहिलेसम्म त्यो सबै ती एबिसिडी पार्टीहरूले नै अहिलेसम्म जिताउँदै आएको हो नि त हामीले।
हो त, अस्तिदेखि जिताएको आएको अहिलेसम्म विकास पनि गरेको छैन, केही पनि गरेको।
खोइ त विकास गर्ने भए त उहिले गर्ने थियो होइन। त्यो भएकोले गर्दा अब तपाईँ हामी चाहिँ एक हुनु छ हाम्रो हक अधिकारको लागि, हाम्रो बालबच्चा भावी सन्तति र यो देश त सिङ्गो हाम्रो हो नि त, मङ्गोलहरूको देश हो, तर आर्यहरूले शासन चलाइराखेको छ अनि देश परिवर्तन छैन, देश कङ्गाल बनाएर अहिले महँगी बढाएर।
उम्। कङ्गाल भने तपाईँ यो बाटो जाने तल कस्तो भइरहेछ।
हजुर त्यही त, एकदम नाजुक अवस्था छ यो देशको मूलवासीहरूको, लगायत अन्य आर्यहरूको पनि समस्यै छ, तर ती शासकहरूले गर्दा हो नि त यो देशको जनताहरूले दुःख पाउनु भनेको काम नलाग्ने आर्य शासकहरूको कारणले हो।
उम्,
अब तपाईँ हामी चाहिँ एक हुनुपर्छ, यस्तो खालको शासकहरूलाई अब फ्याल्नुपर्छ। वैचारिक लडाइँ ब्यालेटबाट मुर्गामा सबैले हामीले भोट लायौँ भने यिनीहरू त्यतिकै फ्यालिएन।
अँ, उम्।
लु गयौँ दाजु।